काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा जारी प्रथम Student Cup Inter School Futsal प्रतियोगिताको उपाधि ब्राइट फ्युचर स्कुलले जितेको छ। नैकापमा रहेको ब्राइट फ्युचर स्कुलले जोरपाटीमा रहेको छारे शिक्षा सदनलाई 12-2 को विशाल गोल अन्तरले पराजित गरेको हो। स्टुडेन्ट फुटबल क्लबको आयोजनामा ब्राइट जोन स्कुलको फुटसल ग्राउन्डमा भएको प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गरेका थिए। 16 टिमलाई पाखा लाउँदै ब्राइट फ्युचर स्कुलले उपाधि जितेको हो। कार्यक्रममा विजयी खेलाडीलाई सिल्ड, मेडल तथा प्रमाणपत्र जिल्ला खेलकुद विकास समिति काठमाडौँका अध्यक्ष ध्रुवराज न्यौपानेले वितरण गरेका थिए। स्टुडेन्ट फुटबल क्लब काठमाडौँको पूर्वी भेगमा फुटबललाई विकास गर्ने उद्देश्यका साथ स्थापना भएको क्लब हो।
त्यही छ, त्यही पास मिलाउँदा के जान्छ तँलाई?
शारीरिक हात धेरै कमजोर। सिंह कोइराला प्रेसिडेन्ट हुनुहुन्छ, तिर व्यस्त हुनुहुन्छ। सर्टिफिकेटलाई व्यवस्थित शिक्षा सदनका कोच। अब पुरापुरी समयमा आउँदाखेरि हामी 12 गोल पुर्याउँछ कि भन्नेमा मैदान। राम्रो सेभ। आफ्नै डी बक्स एरियामा निर्धारका साथ। गोल रहनेछ। अब हामी खेल समाप्तिको अन्त्य अन्त्यतिर हामी
तर तैँले हेरेर खेला भनेर रहेछ त तँलाई।
समय सूचकतिर नजर लाउँदै गरेको देखिरहेका छौँ।
कहाँ बोलाएको ए।
प्लेयर मान्छे रे।
बडवाल। सम्पूर्ण टिमलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
ल, नानीहरू लाइनमा आउनु।
रूपा श्रेष्ठ, आशिका डुम्राकोटी, गोलकिपर सजिना मोक्तान।
धेरै धेरै।
दोस्रो स्थान प्राप्त गर्नुहुने का टिम क्याप्टेन सृष्टि लामालाई दोस्रो, सुस्मिता कार्की।
सोनु कँडेल, सुम्निमा राई, अनुषा खत्री, दीपिका खत्री, रोशनी बोहरा छेत्री, शोभु थापा मगर। साथमा टिम क्याप्टेन, प्रथम हुने टिम क्याप्टेन साथमा सबै टिमका परिवारहरूको साथमा प्रथम कप।
बहिनीको शुभ नाम?
सब्बु थापा मगर।
कति भयो फुटबल खेल्न थाल्नुभयो?
3 वर्ष।
यो फाइनलसम्मको यात्रा बताइदिन्छु, को को टिमलाई हराएर तपाईँ यो फाइनलमा आइपुग्नु?
चारवटा टिम, एउटा ब्राइट जोन, चारी दुईवटा टिम ए र बी, अनि अर्को लिभरपुल।
कस्तो लाग्यो फाइनलसम्म आउँदा, यात्रा कस्तो रह्यो?
गाह्रै थियो, सबैजना टफै थिए, अब गाह्रै भयो।
यो सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
हाम्रो कोचलाई र टिमलाई।
कोचको नाम बताइदिन मिल्छ?
कोच दिपक वाइबा।
कस्तो प्रशिक्षण गर्नुहुन्छ, रेगुलर प्रशिक्षण गर्नुहुन्छ?
रेगुलर नै हो, स्कुल पछि डेली हुन्छ, त्यही हो।
अन्त्यमा सबैलाई के भन्न चाहनुहुन्छ?
अब केटीले नसक्ने पनि के होइन, गर्ल्सले मिहिनेत गऱ्यो भने सबैजना अघि बढ्छन्। गर्ल्स चाहिँ धेरै हेर्ने त्यस्तो गरेको छ, तर बोइजभन्दा गर्ल्सहरू पनि कम हुँदैन, त्यति नै भन्न चाहन्छु। Thank you.
हामीसँग स्टुडेन्ट फुटबल क्लबका अध्यक्ष रसिक कोइराला पनि हुनुहुन्छ। रसिक कोइरालाजी, यो प्रतियोगिता तपाईँले जुन हिसाबले आयोजना गर्नुभयो, कस्तो पाउनुभयो अन्त्यसम्म आइपुग्दाखेरि?
अन्त्यसम्म नै एकदमै राम्रो गयो प्रतियोगिता। सबै टिमले साथ दिनुभएको थियो। प्रतियोगितामा हामीसँग जम्मा जम्मी 16वटा टिम रहेको थियो र हाम्रो टिम यो पुरै छहारी शिक्षा सदन, साङ्गिला पब्लिक स्कुल लगायत आशाको किरण.com र गोकर्णेश्वरी अनलाइनले एकदमै समय समयमा साथ दिइरहनु भएको थियो। मलाई चाहिने समयमा गेम भइरहेको समयमा उपलब्ध भइदिनु भएको थियो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
सहभागी टिम र खेलाडी र विजेताहरूलाई के भन्न चाहनुहुन्छ?
सहभागी टिम, विजेता खेलाडीहरूलाई यो मात्र प्रतियोगिता होइन, अझै आउने धेरै प्रतियोगिताहरू छ, जस्तै राष्ट्रिय, अन्तर्राष्ट्रिय, राष्ट्रिय, जिल्ला होइन, यो टोलको प्रतियोगिता भयो। यो सबै प्रतियोगितामा उत्तिकै मेहनत गरेर लगनशील दिएर गर्नुभयो भने चाहिँ तपाईँहरूले राष्ट्रको लागि केही गर्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ शब्द छ भनौँ न। धन्यवाद।